किन गाइज यहाँ क्रस फायरको आवाज सुन्ने हो, क्रस फायरको। वाह म्यान बबाल। ल दाइ ल, thank you so much है।
Welcome.
ल गएँ है त, ल हुन्छ ल।
ल ल, एकदम राम्रोसँग आऊ है भाइहरू है।
ओके अलराइट गाइज, अहिले चाहिँ अब हामी यहाँ डुम्रे पुग्नको लागि कति किलोमिटर भन्दा त्यसै अरे कति हतार भएको गाडीवालालाई। सो अब डुम्रे पुग्नको लागि 5 किलोमिटर बाँकी छ है। सो अब डुम्रे बजार आउन लाग्यो एन्ड it is cold, एकदमै चिसो छ क्लाइमेट। अनि hello what's up everyone and welcome to the another episode of Saugat vlog. अनि आज चाहिँ हामी एक्चुली कालिन्चोकको लागि हिँड्या हो। अनि कहाँसम्म पुगिन्छ हेरौँ है। कालिन्चोकमै गएर स्टे गर्ने प्लान छ आज। अनि भोलि चाहिँ अनि कालिन्चोक घुमेर फेरि फर्केर काठमाडौँ आएर स्टे गर्ने प्लान छ। कहाँसम्म पुगिन्छ हेरौँ। तर जाडोमा राइड गर्न अलिकति गाह्रो के यो चिसोले। अदरवाइज हुन त फेरि गर्मीमा त्यो पसिनाहरू स्वेटिङहरू भएर अलिकति गर्मीमा भन्दा नि अब के भन्ने, अहिलेको जाडो अति जाडो, गर्मी पनि अति गर्मी हुन थाल्यो। ठिक्कको जाडो ठिक्कको गर्मी भए पो मजा हुन्छ है। अरू ठाउँमा कस्तो छ, पोखरामा चाहिँ अति जाडो छ, बवाल जाडो छ बवाल। अब मैले बाइकमा फ्युल हाल्नु पर्ने छ है। अब फ्युल चाहिँ अगाडि गएर, अब अगाडि जुन फ्युल स्टेसन आउँछ त्यहीँ गएर चाहिँ हालौँला। डुम्रे बजार आयो यार, डुम्रे बजार के हो पुरै झिलमिल छ त यहाँ त। यो महोत्सवहरू केही लाग्न लाग्यो होला अब यहाँ, त्यो भएर होला यो डेकोरेसन यो खालको। यो बिहान बिहानको डुम्रे बजारको नजारा सिन्स है, दामी। Life is beautiful everyone. Alright, so हामी चाहिँ यो मुगलिङ बजारबाट यहाँ चाहिँ खाजासाजा खायो है। एन्ड यो लुकिङ ग्लास मिलाउँ है। अलराइट, अनि यहाँ पेट्रोल पनि फिलअप गऱ्यो है। अहिले चाहिँ फुल पेट्रोल छ। एन्ड अब यतिखेर चाहिँ यहाँ 1 बजे, हामी ठ्याक्कै 1 बजे हिँड्यो यहाँबाट। हामी अलमोस्ट पोखरादेखि यहाँ मुगलिङ चाहिँ 2 घन्टामा आएको रहेछ। अनि अब यहाँबाट काठमाडौँ 105 किलोमिटर है। सो अब त्यही 2 घन्टामा अब यहाँबाट हामी काठमाडौँ पुग्छ होला जस्तो लागेको छ। अनि त्यहाँपछि फेरि उता कालिन्चोकको लागि जानुपर्छ। अझै स्टिल चिसो छ यार, अझै जाडो छ। ओ my ला गड। तर चलाउन चाहिँ हरि मजा भयो क्या फेरि, बाटोहरू नि खाली खाली नै छ है। आह, कुरिन्टार आउँछ है यहाँबाट। केबल कारहरू। अब यो गोप्रो त कहाँ देख्नु त्यहाँ होइन। सो कुरिन्टारमा चाहिँ अब यहाँ मनोकामना टेम्पल जाने बाटो हो होइन। यहीँ अगाडि अब आयो मेन गेट है कुरिन्टारको। सो यहाँ चाहिँ केबल कारको फेसिलिटी छ होइन। त्यही भएर अब यहाँ कतिवटा डाँडा काटेर अब बल्ल उता मन्दिर जाने हो। अनि म त धेरै भयो नआएको, लास्ट टाइम भनेर नि सानोमै हो यार म आएको यार। तिमी यहाँ कतिचोटि आयो अहिलेसम्म? एकचोटि?
अब आउने नि त।
म दुईचोटि आएको क्या बल्ल। राइट, सो यो चाहिँ हुन्छ नि अब सडक निर्माणको लागि, यो उसको लागि हो क्या पैसा माग्ने, त्यो थाहा?
यो बाटो बनाउनलाई
यो बाटो बनाउने भनेर पैसा माग्छ नि त। यो अरू अरू ठाउँमा नि हुन्छ नि त यस्तो। अब हामीले अब बाइक ल्याउने बेलामा नि यही बाटो बनाउने भनेर त्यत्रो 200% के अरे भन्सार ट्याक्स तिर्छ है, हरेक वर्ष ट्याक्स तिर्छ, हरेक वर्ष ट्याक्स तिर्छ, बाटोमा नि ट्याक्स तिर्छ, पार्किङमा नि त्यही बाटो बनाउनलाई पैसा तिर्छ। जनताहरू पैसा तिरेको तिरै, बाटो फेरि जहिले एउटै हो।
अब 10 रुपियाँ बल्ल।
अब यो 10 रुपियाँले बाटो बन्छ जस्तो छ है।
होइन। गाइज यहाँ क्रस फायरको आवाज सुन्ने हो, क्रस फायरको। वा म्यान बबाल। मलाई मेरो पहिलाको दिनहरूको याद आयो क्या यो एक्जस्ट सुन्दाखेरि हुन्छ नि, लाइक अब आफू कार लिएर हिँड्दाखेरि मजाले पड्काउँदै हिँड्थ्यो होइन यो हाइवेमा, सब मान्छेले हेर्थ्यो क्या। अनि अहिले चाहिँ यो क्रस फायर देखेर
अनि हाम्रो अगाडिबाट।
ए हामी अघि नैबाट हो, सँगै सँगै छ यो बाइक र म है, अलमोस्ट 1 घन्टा बढी भयो होला सँगै सँगै। लाइक मैले पछाडि लखटेको लखटे हो क्या, बवाल कुदाइरहेको छ होइन बाइक पनि, म चाहिँ लखटेको लखटे हो अघि नैबाट। यो आवाज सुन्नलाई पनि बवाल मजा लाग्ने क्या, यो लाउड आवाज चाहिँ मलाई एकदम मनपर्छ। अनि because I love dirt bike के, मैले अब मेरो ब्याक पेनको गरेँ, ब्याक पेनको कारणले गर्दाखेरि टिफो बेचेको हो नि त। ओ my God बवाल। तर लखेट्न बहुत गाह्रो छ क्रस फायरलाई। यो 200 cc, यो 250 cc, अनि it is little bit old होइन, यो चाहिँ नयाँ छ। लुक एट गाइस, एकचोटि जित्दिउँ न त है। त्यसले पनि रेस खेलिरहेको फेरि ल। यो क्रस फायरसँग रेस खेल्यो भने 1 घन्टामा पुग्छ क्या हो यार, 2 घन्टामा पुग्ने बाटो। यो म्यान यो जित्यौँ न भनेको यार। अब फेरि आउँछ हेर है, पछाडि आउँछ त्यो बाइक, मलाई थाहा छ है। अब फेरि पछाडिबाट पुतुत्त जान्छ त्यो bike. But we have to be very much careful होइन यो टर्निङहरूमा चाहिँ। रेस नै त्यस्तो रेसै खेले त होइन, बट हल्का चेस मात्र हानिदिया हो है त्यो बाइकलाई। ल अब थानकोटको उकालो बिस्तारै लाग्न लाग्यो। अनि यहाँ चाहिँ अब जाम हुने सिम्टम्स यहीँबाट देखिसक्यो है। अब आजबाट जाम हुन्छ यहाँबाट। ल जाममा पऱ्यो भने चाहिँ अब बिस्तारै बिस्तारै ओभरट्याक गर्दै अगाडि बढ्दै गर्नुपर्छ यार। जति गाडीहरूको पछाडि पऱ्यो अहिले जाममा त्यति टेन्सन हुन्छ नै। सो थाहा पाउने बित्तिकै यहाँ हानिदिइहाल्ने हो क्या ओभरट्याक। खै where is cross? Cross fire आउँदैछ है पछाडि, आउँदैछ आउँदैछ। Yes come come on come on. Okay हामी चाहिँ फाइनली त्यो थानकोटको उकालोमा आयो। अनि यहाँ आएर जाममा पऱ्यो भन्ने कि नपऱ्यो भन्ने, अब जाम त जामै छ तर रोकेर बसेको त छैन है। बाइक भएको फाइदा चाहिँ त्यही हुन्छ अलिकति। ओहो यमराज आयो, यमराज, बडा यमराज, सातो जान्छ मलाई यो देख्यो भने यार। सो अब यसरी अलिअलि भयो भने हिँडी त राख, टोटल्ली वेट गरेर बस्नु त पऱ्यो होइन। मेरो यो गोप्रोको ब्याट्री पनि भ्याउनु लाग्यो यार, अर्को गोप्रोको ब्याट्री पनि भ्याइसक्यो। अनि साढे हुन्छ नि मैले जति क्यालकुलेट गरेको थिएँ टाइम त्यतिमा नै हामी काठमाडौँ चाहिँ पुग्ने भयो। 3:30 बजे चाहिँ पुग्छ होला भनेको थिएँ, बट 3:30 बजेभन्दा अलिकति भित्रै पुग्छ होला। ओ my God, ए भएन भएन भएन, पछाडि जाऊ, पछाडि सोल्टी, पछाडि जाऊ। के भएको हो? होइन उसलाई मैले पछाडि जाऊ भन्थेँ नि,
गाडी आउँछ भनेर त्यो
होइन भन्नाले त्यत्रो ठाउँ थियो नि त, मैले त केही नै देखेन।
के देखेन?
अह अह आयो आयो फाइनली थानकोट, थानकोट आयो। ल यो चाहिँ चेकिङ पोस्ट हो है हाम्रो काठमाडौँको। अब बाइकले त के चेक हान्ने हो, यताबाट जाउँ पहिला।
होइन, बाइकलाई त के गर्ने हो र, लास्टै धुलै धुलो भयो। फुक्ने पख्ने है, यो मापासेको लागि होला नि। कताबाट फुक्दिउँ त,
मास्क फुकालेर कहाँ निकाल्नु पऱ्यो?
भयो माग फुकालेर केही खाएको छैन खाना चाहिँ है, तर हजुरहरूको अब यो सिस्टम त मान्नु पऱ्यो नि। ल्याउनुहोस्।
कहिले खाँदैछ? ढुङ्गा।
यो म फेरि फर्स्ट टाइम हो कि यस्तो गरेको, त्यो भएर। मापासे चेकिङ भनेको कति बजेर हो मापासे चेकिङ भन्ने?
दिउँसो पनि है।
अँ यहाँ हुँदो रहेछ। Alright, so finally we have reached to Kathmandu. अनि काठमाडौँभित्र इन्टर गर्ने बित्तिकै फर्स्ट इम्प्रेसन भनेको चिसो। चिसोले चाहिँ welcome गर्यो, अलिकति चिसो रहेछ यो ठाउँ चाहिँ उताभन्दा। अनि पहिला पहिला त यो बाटो आउने बित्तिकै धुलो र मैलो खानु पर्थ्यो, अहिले चाहिँ त्यो कुराहरू चाहिँ धेरैभन्दा नि धेरै घटिसकेको रहेछ। So this is the good things for us है। अब के गर्न लागेको भन्दा चाहिँ अब भ्लग चाहिँ अति लामो हुन्छ होला, because अझै यहाँबाट हामी चाहिँ 1-2 घन्टा 2-3 घन्टै हो है ट्राभल गर्नुपर्ने छ। अनि यो सबै भ्लगलाई चाहिँ यो एउटै एपिसोडमा राख्दाखेरि चाहिँ it will be too long, अनि धेरै कुराहरू चाहिँ स्किप गर्नुपर्छ फेरि भ्लगलाई छोटो बनाउनको लागि। त्यही भएर चाहिँ I wanna conclude this video right now. यहीँ भ्याइदिउँ यो भिडियो चाहिँ, यो एपिसोड चाहिँ। अनि यो एपिसोड चाहिँ टोटल्ली मोटो भ्लगिङ भयो। So hope you like it है। अनि अब नेक्स्ट एपिसोड चाहिँ म फेरि यहीँ अगाडिबाट चाहिँ सुरु गर्छु। अनि फेरि के हुन्छ भन्दा त्यो नेक्स्ट एपिसोडमा पनि धेरै कुराहरू देख्न पाउँछ होइन। अनि यो एपिसोडमा पनि मैले यहाँसम्मको चाहिँ लाइक डिटेलली भिडियोहरू राख्न पाउँछु। लामो भयो भने बोरिङ पनि हुन्छ हेर्नुको लागि होइन। सो मलाई चाहिँ भिडियो लामो बनाउन त्यति मन पर्दैन। Alright, so that was the end of the vlog है। यहीँसम्मलाई चाहिँ भयो एपिसोड। अनि अर्को एपिसोड हेर्नलाई चाहिँ नछुटाउनु होला है। स्योरली अर्को एपिसोड अझ बवाल हुन्छ। अनि अझ थर्ड एपिसोड चाहिँ अति नै बवाल हुन्छ, कालिन्चोकको भ्यू हुन्छ सबै। Alright, so I wanna okay, so as last, okay, ride safe, ride hard and enjoy every moment, my lovely friend. Thank you so much for watching. यहाँसम्म जो जसले हेरेर जानुभएको छ प्लिज जाँदा जाँदै च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनुहोस्। अनि अर्को कुरा भनेको मलाई इन्स्टाग्राममा फलो गर्नुहोस्, मेरो हरेक अपडेट्सहरू, मेरो हुन्छ नि सबै लाइफस्टाइलको बारेमा हुन्छ नि सबै इन्स्टाग्राममा पोस्ट गरिरहेको हुन्छु। इन्स्टाग्राममा फलो गर्न नबिर्सिनु, लिङ्क चाहिँ डिस्क्रिप्सनमा हुन्छ। Alright, so bye bye guys, see you in the next episode है त। Okay, bye bye, peace.
Kids screaming in their cradles, profanity.